उस्तै देश, उस्तै प्राकृतिक स्रोत, उस्तै जनशक्ति, तर आज एउटा देश विकसित र अर्को देश अझै विकासको भाषणमै सीमित। आजको भिडियोमा हामी प्रश्न सोध्नेछौँ, नेपाल किन अझै विकासमा पछाडि छ? यो भिडियो न त कुनै पार्टीको समर्थन हो, न त कसैको विरोध। पछिल्ला 30 वर्षमा नेपालमा 30 भन्दा बढी सरकार बने, न कुनै सरकार 5 वर्ष टिकेन। कारण गठबन्धन सरकार, स्वार्थको सरकार, कुर्सीको राजनीतिले गर्दा। जब सरकार टिक्दैन तब नीति पनि टिक्दैन। जब नीति टिक्दैन तब विकास कागजमै सीमित हुनुपर्छ। यो हो तथ्यमा आधारित भिडियो। आज हामी नेपालको राजनीतिक विश्लेषण गर्नेछौँ। 2007 सालमा राणा शासनको अन्त्य भएपछि नेपालले बहुदलीय प्रजातन्त्र पायो। नेपालको अपेक्षा थियो शान्ति, रोजगारी, विकास र स्थिर सरकार र निशुल्क शिक्षा प्राप्त गर्नेछ भनेर। तर ठ्याक्कै त्यसको उल्टो।